विशेष गरी जुन आज छापातिर देख्नुमा आयो, सोसियल मिडियामा देख्नुमा आयो, चारैपट्टि अहिले गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट र उनीहरूको भ्रान्तीय संगठनहरू कालिम्पोङ, खरसाङ, दार्जिलिङ चारैपट्टिकाहरू लागि परेका रहेछन्। एउटा पी° सी° अग्रवाल साहबको एउटा स्टेटमेन्टमा जब 22 जुन 2018 को दिनमा त्यो सभामा स्वयं म पनि उपस्थित थिएँ, मेरो पनि वक्तव्य थियो। त्यो वक्तव्यमा पी° सी° अग्रवालज्यूले भन्नुभएको छ कि विनय अनित हटाऊ पहाड बचाऊ र विनय तामाङलाई हटाए र अनित तामाङलाई लालकोटीबाट हटाउनु पर्छ भन्ने। हेर्नु, यो प्योरली एउटा पोलिटिकल स्टेटमेन्ट हो। यो भारत एउटा गणतन्त्र देश हो। अघि सचिवजीले भनिहाल्नु भएको छ, freedom of speech and expression छ यहाँनिर। आज यहाँ हेर्नुहोस्, कङ्ग्रेसको नारा के हो? कङ्ग्रेसको 2019 को नारा हो बीजेपी हटाऊ, नरेन्द्र मोदी हटाऊ, भारत बचाऊ भन्दैछ। बीजेपीले कुन नारामा 2014 को इलेक्सन जित्यो? कि कङ्ग्रेस हटाऊ देश बचाऊ, सोनिया गान्धीलाई हटाऊ 3 जनपदबाट। र कुन ठुलो कुरा हो? अब नरेन्द्र मोदी र सोनिया गान्धी गरेर सबै जसले नरेन्द्र मोदी हटाऊ र सोनिया हटाऊ भन्नेलाई को नाममा एफआईआर गर्ने? आज चाहिँ खास के भएको छ भने जीटीए या गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटहरू, अब ओरिजिनल त कहाँ छ थाहा छ, सबैलाई थाहा छ, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटहरूकोमा चाहिँ मुद्दै भएन। उनीहरूको एक नम्बर त उनीहरूको राजनीतिक दिशाहीन हो, दुई नम्बर यिनीहरूको नेतृत्ववर्ग र यिनीहरूलाई फलो गर्ने एउटा सेक्सन अफ पिपल छ जो कम्प्रोमाइजहरू हो। यिनीहरू केस लागेकोहरू, बिल अड्केकोहरू। यो गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटमा चाहिँ खासै मनले कोही पनि जनता छ, यिनीहरू केडर बेस छैन, यिनीहरू कन्ट्र्याक्ट बेसहरू खालि छ, यहाँनिर कम्प्रोमाइजहरू खालि छ। र यिनीहरूको चाहिँ मुद्दा नभएको कारणले चाहिँ यिनीहरू 10 दिशाहीन भयो। बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो भयो। अब कहाँ जाने जाने, ठुल्ठुलो कुरामा चर्चा गरौँ विषय। अब विनय तामाङज्यूको स्टेटमेन्ट कति राम्रो, म जिरो एनिमिटीमा काम गर्नु चाहन्छु। अन्त जिरोमा कथनी र कर्नीमा त तफाक भयो नि त, मुखमा राम राम बगलमा छुरा भयो यिनीहरू। अन्त जिरो एनिमिटीमा कुरा गर्ने। अब अनित थापाले त फोन गरेको त मेरोमा रेकर्ड छ, साउन्ड क्लिप छ। अनित थापाले पी° सी° अग्रवालको नातिलाई फोन गरेर कस्तो भाषामा बोलेको छ। उनीहरूले उल्टा माफी मागेन भने यो भिडियो क्लिप भाइरल गरेर हामी सठिक जग्गामा उसको उल्टा उसलाई मानहानिको मुद्दा र धम्काएको खण्डमा उसलाई पो एफआईआर गर्नेवाला छौँ। एउटा बहुवृद्ध मान्छे, एउटा माइनोरिटीको यति डरलाग्दो मान्छे पी° सी° अग्रवाल भनेको केवल राजनीतिक क्षेत्रमा मात्र नभएर उसको सामाजिक क्षेत्रमा पनि एउटा नाम भएको मान्छे, कि सर्वस्व एउटा अगोर्खा भएर पनि गोर्खाप्रति उसको माया, कि खरसाङ म्युनिसिपालिटीको चेयरम्यान भएर खरसाङलाई सेवा, पद्मश्रीको लागि नोमिनेट हुने मान्छे, गभर्नर अफ वेस्ट बेङ्गलले पद्मश्रीको लागि उसलाई नोमिनेट गराउने मान्छे, एउटा गोर्खा जातिको लागि समर्थ आफ्नो जीवन बिजनेस त्याग गरेर आप्पालाई सहायता गर्ने, दिल्लीमा सिक्स सेड्युलको लबी गराउने मान्छेले एउटा सानो स्टेटमेन्ट के दिनुभएको थियो। अब हामी त अहिले रिहर्सल पो गर्दैछ त, पी° सी° अग्रवालले त एउटा ट्रेलर पो देखाएको त। अब अस्ति कुनीकोले भन्दैन पिक्चर बाँकी, अब जीएनएलएम अध्यक्ष मोहन घिसिङ बोल्यो भने यिनीहरू त लठानी हुने रहेछ। अब एफआईआर कहाँ फाइल गर्छ यिनीहरूले? हस्पिटलमा एफआईआर फाइल गर्ने, हस्पिटल रासिन दोकानमा, त्यस्तोमा चाहिँ यिनीहरूले एफआईआर, हामीलाई धमास नदियोस् कानुनको है। आज प्रशासनको आड लिएर यिनीहरू बोल्नु हुँदैन। राम्रो राम्रो व्यक्तिहरूले आज स्टेटमेन्ट दिँदा म छक्कै परेँ। अमृत योन्जन साथीले दिएको छ, एसिस्टेन्ट प्रोफेसर हो, बुद्धिमत्ता कहाँ गयो उहाँको, एसिस्टेन्ट प्रोफेसर डिग्री कलेजको। तर उनीहरूलाई चाहिँ बिचराहरू बाध्य भयो, उनीहरूले पनि दिनु चाहँदैन। साथीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध छ, अरू दाजुहरूसँग सेक्रेटरी, उनीहरू कम्प्रोमाइज भयो जबरजस्ती। अब युवा मोर्चाले एउटा बहुवृद्धलाई आफ्नो बाजेको उमेरको मान्छेलाई माफी माग भन्दैछ, त्यो पनि एउटा पोलिटिकल स्टेटमेन्ट दिएको सन्दर्भमा। पोलिटिकल स्टेटमेन्ट पोलिटिकली सल्भ गर्नुपर्छ। तिमीले राजनीतिक मञ्चमा गएर त्यो स्टेटमेन्ट दियौ न, किन पोल सार्छौ नबन्नालाई? नबन्नामा पोल सार्नु, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा एसपीलाई सार्नु, डिएसपीलाई सार्नु। तिमीहरूको उसो भए त आज पार्टी त एसपी र डिएमले र नबन्नाले चलाउँदैछ भने यो प्रमाणित भयो। अब सानो सानो साथीहरूलाई यताउति फेसबुकतिर लेख्दा धम्काउने डराउने, कसै एउटा पार्टीमा एलिजेन्स गर्दा उनीहरूले पुलिसलाई फोन गरेर यो चल्दैन पहाडमा। तिमीहरू आफ्नो घरमा आएर आफ्नो जिउमा भैँसी हिँडेको देख्दैनौ, अर्कोको जिउमा जुम्रा हेरेको हेर्दैछौ। तिमीहरूले के गरेको थियौ 2007 देखि? पोलिटिकल कल्चर बिगार्ने, पहाडको स्थिति बिगार्ने त यी साथीहरू हुन् नि त।
सुभाष घिसिङलाई घेवा खाने Binay Tamang and company, Binay Tamang and company, Subhash घिसिङलाई पहाडबाट पहाड छोड बाध्य बनाउने, फरमान जारी गर्ने, लालकोटीमा सोडा ढुङ्गा लगाएर खेदाउँछु भन्ने Bimal Gurung, Binay Tamang and company हैन। श्रीमती सुभाष घिसिङको लास आधा बाटोमा रोक्ने यस्तो असामाजिक तत्त्वहरू कि राजनीतिक सीमा त पार गरे गर्यो, अब यो सामाजिक सीमा पनि उल्लङ्घन गरेर यो गर्ने अनित थापा एन्ड कम्पनी हैन। पहाडमा मलाई नै एउटा फरमान जारी गरेर पहाडबाट सत्ता छु, म एउटा प्रमाण हो कि आज पनि म मधेसमा बस्नु पर्दैछ। त्यो फरमान जारी गर्ने गोर्खा जनमुक्ति मोर्चा 1 यिनीहरू हो नि त, यिनीहरूकै टिम हो नि त। अहिले टिम बदल्यो, कलर बदल्यो, यिनीहरू फेरि ओल्ड वाइन न्यू बोतल, नयाँ बोतल हो तर ओल्ड वाइनै हो। यिनीहरू यस्तो किन डराउने, किन चाहिँ डराउनु? एउटा सानो स्टेप पोलिटिकली गर न। आमामा, राजनीतिक मुद्दा छ जीएनएलएफ पार्टीकोमा, हामी मुद्दामा चलिरहेको छौँ। तिमीहरूको राजनीतिक मुद्दा छ, त्यो टाइम वेस्ट नगर, टाइम एकदमै वेस्ट नगर्ने पहाडको र यो अन्यलताको वातावरण पहाडमा हेर, शान्तिको ठेकेदार तिमीहरू होइन, तिमीहरू पहाडको कुनै शान्तिको ठेकेदार होइन। शान्ति हामीले गर्दा पनि आएको छ, पहाडको जनताले गर्दा पनि शान्ति आएको छ। शान्तिको लागि हरेक मान्छे जिम्मेवार छ। शान्ति गरेर आत्मा स्वाभिमान बेचेर के शान्ति? गोर्खाको आत्मा स्वाभिमान, गोर्खाको अस्मिता बेचेर के को शान्ति, के को डेभलपमेन्ट? गोर्खालाई चाहिँ भडालोमा हालेर त्यो आत्मा स्वाभिमान, इन्डस्ट्रियल मिट, त्यो टुरिज्म फेस्टिभल, गोर्खा त भड्कालोमा छ, गोर्खा जातिको अस्मिता बेचिनु आँटेको छ। र यो शान्तिको दुवाई नदेऊ। शान्ति कसरी ल्याउनु पर्छ, शान्ति के हो जीएनएलएफ पार्टीले बताएको छ 21 साल हाम्रो शासनमा। र तिमीहरू त्यो जबरजस्ती थोपिएको, तिमीहरूलाई त बसाएको हो, कसैको भाडामा बसाएको हो, तिमीहरू त एउटा कन्ट्र्याक्चुअल इम्प्लोइ हो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, इलेक्टेड पनि होइन। अब कोर्टमा जाऊ, कोर्टमा कसरी ठटाउनु पर्छ, कसरी बजाउनु पर्छ त्यो नीरज जिम्बाले देखाउँछ। र नीरज जिम्बा मात्र होइन, हाम्रो टिम अफ लयर्स छ, कसरी टेक्निकली तिमीहरूलाई अब भड्कालोमा हाल्नु, त्यो कानुनको दाउपेचहरू। अब त्यो एफआईआर भनेर हामीलाई धमास नदिनु, यसरी एफआईआर गर्नु मन परे तिमीहरूको रेकर्ड छ, टेलिफोनिक कल छ, कसरी धमास दिएको छ। म चाहिँ यहाँको को खरसाङको त मेरो दबदबा के छ, तिम्रो स्कुल अहिले चलिरहेको छ, ह्याम्पर हुन्छ, यसरी धमास दिएको। अब आज म प्रेसमा सार्वजनिक गर्नु चाहदिनँ, तर तिमीहरूको धमासले जीएनएलएफ पार्टी अब डराउँछ भन्ने चाहिँ सरी, त्यो चाहिँ माफ गरिदेऊ, हुँदैन। अब डराउँदैन जीएनएलएफ पार्टी, किनभने जीएनएलएफ पार्टी सत्यमा छ। हिजो पनि सत्यमा थियो, आज पनि सत्यमा छ, भोलि पनि सत्यमा रहनेछ। र यस्तो बगम फुसे कुरा गरेर बिचमा त्यो पोस्टरिङ गरेर किन टाइम वेस्ट गर्छौ जनता? तिमीहरूको मुद्दा छैन भने सक्दैन हामी भनेर हामीलाई देऊ न, हामी चलाएर देखाएको हुन्छ पहाडमा एउटा संवैधानिक व्यवस्था ल्याएर राम्रो डायलग गरेर। अब तिमीहरू सक्दैनौ, बिचको बेफिजुल कुनै कोले पी° सी° अग्रवालले के भन्यो, नीरज जिम्बाले के भन्यो, सतीश घटराजले के भन्यो, मोहन घिसिङले के, त्यो कुरै होइन नि। तिमी त विकासपट्टि लागेको छौ, गभर्मेन्टको पैसा दाबेर विकास गर्ने काम खालि के राजनीति टिका टिप्पणी तिमीहरूलाई खेद्छ। राम्रो काम गरेर कसैले खेद्दैन, राम्रो काम चोरको खुट्टा झिक भन्दा छट्टै झिक्नु किन खेद्छ त? सुभाष घिसिङलाई के खेद्यो, मोदीलाई खेद्छु भन्दैछ, राहुललाई खेद्छु भन्छ, कहाँ खेदिनु सक्छ? त्यस्तो होइन। दाजुभाइहरूलाई मेरो सुझाव हो, जीएनएलएफ पार्टी पहिला जस्तो जीएनएलएफ पार्टी होइन, हाम्रोमा पनि छ है, हाम्रोमा जनता छ, हाम्रोमा इमान्दारिता छ, हाम्रोमा सत्य छ। मैले भने त जीएनएलएफ पार्टीको झन्डा कसरी फरफरिन्छ? जीएनएलएफ पार्टीको झन्डा चाहिँ कलकत्ताले दिएको सहुलियतले फरफरिँदैन, कन्ट्र्याक्टको पैसा र ठेकेदारको पैसाले फरफरिँदैन। जीएनएलएफ पार्टीको झन्डा चाहिँ हाम्रो प्रत्येक इमान्दार कार्यकर्ताको श्वासले, सत्यताले फरफरिरहेको छ र यो सदैव फरफरिनेछ। र यो झन्डासँग खेलवाड गर्नु त्यो ब्लन्डर, पहाडलाई ब्लन्डर भयो त। आज जीएनएलएफको झन्डा नचिन्दा, हरियो झन्डा नचिन्दा के नोक्सान कसलाई भयो? सुभाष घिसिङलाई भयो, जीएनएलएफलाई, यो त पहाडलाई नोक्सान भयो। किनभने जीएनएलएफको सिद्धान्त चाहिँ यो पहाडको सिद्धान्त हो, जीएनएलएफको सोच चाहिँ पहाडको सोच हो। र यो भन्दा पी° सी° अग्रवालले मलाई तुर्लुङ्गै झुन्डाउँदा, उसलाई तुर्लुङ्ग झुन्डाउँदा पनि माफ मांगदैन, एक मांगदैन, दुई मांगदैन, तीन मांगदैन। कोर्टमा पनि तिमीहरूले जाऊ, सुप्रिम कोर्टै लैजाऊ न, त्यहाँ पनि हामी कोर्टमा पनि माफ माग्दैनौँ। कोर्टले माफ माग भन्यो भने हामी कोर्टले माग्दिनँ भनेर कन्टेम्प गरेर बरु 6 महिना जेल बस्छु, नीरज जिम्बा पी° सी° अग्रवालसँगै बस्छु, तर हामी माफ चाहिँ यो कुरामा माग्दैनौँ। र तपाईँहरूलाई हाम्रो बिन्ती छ, निवेदन छ, राम्रो काम गर। जुन गभर्मेन्टले तिमीलाई जिम्मा दिएको छ विकास गर्नु, झोडा खोला नाला टालटुल गर्नु, आपाले बनाएको रोहिणीको बाटोहरू हेरचाह गर्नु, एउटा चौकीदारीको टेम्पोररी। तिमीहरूलाई जनताले दिएको होइन, जनताले तिमीहरूलाई जिम्मेवारी दिएको अर्कै कुरा हो। इलेक्सन आउँदैछ अरे, तिमीहरू त्यसमा प्रिपेयर गर्न, तिमीहरू इलेक्सनमा प्रिपेयर गर कसरी जित्नुको लागि त्यो रणनीति बनाऊ। तर पीसीले के भन्यो, जिम्बाले के भन्यो, घतराजले के भन्यो, मोहन घिसिङले, त्यो इम्पोर्टेन्ट होइन तिमीहरूको लागि। धन्यवाद।